नेपाली कांग्रेसका युवा नेता हिरामणि सापकोटाज्यू, त्यसै गरी देवीस्थान गाउँ कमिटिका सभापति नेपाली कांग्रेसका नेता नारायण श्रेष्ठज्यू, त्यसै गरी ड्यासमा आसीन हुनुभएका नेकपाका वडा अध्यक्षज्यूहरू, वडा कमिटिका सदस्यज्यूहरू, लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, राजनीतिक नेतृत्वहरू, राष्ट्रिय कलाकारहरू, उपस्थित हुनुभएका वाद्यवादकहरू, उपस्थित हुनुभएका आमा समूहहरू, उपस्थित हुनुभएका तमाम फलेवास नगरपालिकाका लब्ध प्रतिष्ठित समाजसेवी भद्र भलाद्मी व्यक्तित्वजनहरूमा स्वीकार्नुहोस् यो राजेन्द्र प्रसाद तिवारीको न्यानो अभिवादन। एकचोटि जोरदार जुन यस क्लबले प्रथम महोत्सव राखेर धौलागिरीको काखमा रहेको फलेवासको बलेनीमा रहेको कालीगण्डकी धौलागिरी शिर अन्नपूर्ण शिर भएको नेपालकै रमणीय ठाउँको पहिचान दिने जमर्को गर्यो। यस क्लबका अध्यक्षज्यू लगायत उपस्थित हुनुभएका सम्पूर्ण प्रिय मित्रहरूलाई जोरदार तालीले स्वागत गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। मैले मुस्कुराइरहनु भएको मेरो आदरणीय मित्र युवा नेता पङ्कज सुवेदी, जुन जनप्रशासन क्याम्पसका सोभियु सभापति सिनेटर हुनुहुन्छ, उहाँलाई पनि नमन गर्न चाहे, सम्झन चाहे। इतिहास रच्यो फलेवासले। मैले 19 गतेबाट यहाँ आउने जमर्को गरिराखेको थिएँ। फलेवास आउँदाखेरि म पैयुँको युवा जति पैयुँमा उभिएर आफ्नो घरमा ढुक्कसँग माया साट्न पाउँछु, आँखामा नजर जुदाउन पाउँछु, यहाँका राजनीतिज्ञसँग, यहाँका टिचरसँग, यहाँका कृषकसँग, आमा बुवासँग म त्यत्तिकै आश्वस्त हुन्छु। साँच्ची नै फलेवासले मलाई दशकौँदेखि माया गरेको छ, आफ्नै छोरा तुल्य मानेर मलाई बोलाएको छ। यसको लागि पनि म कृतज्ञता व्यक्त गर्न चाहन्छु। गएको चुनावमा पनि फलेवास नगरबाट जुन मैले पपुलर मत पाएँ, यद्यपि हामी प्रतिस्पर्धामा थियौँ, मैले जित्न त सकिनँ, तर मतको सङ्ख्या हेर्दा नेपाली काङ्ग्रेसले पाएको मत देख्दा काङ्ग्रेस पार्टीलाई र मलाई पनि माया गर्नुहुने सम्पूर्ण मतदातालाई पनि यो महोत्सवमा मैले सम्झन चाहन्छु, नमन गर्न चाहन्छु। इतिहास वर्तमानको साँची हुन्छ, वर्तमान भविष्यको दस्तावेज। इतिहास र वर्तमानलाई हामीले डोर्याएर लाने हो भने अहिलेको युवा जमातलाई, प्रौढ जमातलाई, महिलाहरूलाई राजनीतिले सम्बोधन गर्न सकेको छैन। म एउटा युवा यहाँ तपाईँहरूको अघिल्तिर उभिएर भन्दै गर्दा जति बेला पनि म दुखी हुन्छु, मैले दिनमा सोच्ने गर्छु, रातमा सोच्ने गर्छु, बिहान उठेर सोच्ने गर्छु, यो 30औं वर्ष राजनीतिमा मैले बिताएर जनतालाई के दिए, मेरो समाजलाई के दिए भन्दा मसँग प्रतिफल दिने, मैले आफूलाई विश्वास गरेर इमान्दारीका साथ भन्दा नेपाल आमालाई के दिए, मेरो समाजलाई के दिए भन्दा मेरो हातमा केही पनि छैन। त्यही एउटा दुःखको कोसेली छ। तपाईँहरूको अघिल्तिर आएर हामी यो गर्छौँ त्यो गर्छौँ भन्छु, बाचा गर्छु, तर त्यो गर्ने दिनहरूमा राजनीतिक दल कहिले पुग्ने? तपाईँको प्रश्न पनि त्यही हो, यो राजेन्द्र प्रसाद तिवारीको प्रश्न पनि त्यही हो। 2048 सालदेखि हामी नेताहरू धेरै बोल्यौँ, सबभन्दा बढी बोल्नेमा पर्यौँ, समाजमा आयौँ, हामी रोजगारी सिर्जना गर्छु भन्यौँ, राष्ट्रको चुनावहरू आयो, हामी विकास निर्माण गर्छु भन्यौँ। मैले यो पार्टी ऊ पार्टी भनेको छैन, महोत्सव छ, मैले खुला दिलले बुवा आमा साथीभाइको अघिल्तिर आफ्ना विचारहरू राख्न चाहन्छु। 48 सालपछि यो 30 वर्षमा सबभन्दा बढी बोल्यौँ, तर काम पनि गर्न सकेनौँ। चाहे त 48 सालको नेपाली काङ्ग्रेसकै सरकार होस्, अपेक्षित रूपमा हामीले बाटाहरू खन्यौँ, खानेपानीहरू ल्यायौँ, फोनहरू ल्यायौँ, जनतालाई सुख सुविधा त दियौँ, तर 46 सालको परिवर्तनपछि जनताले जुन अपेक्षा राखेका थिए, जनताले जुन सपना दलहरूसित लिने कुराको थियो, त्यो कङ्ग्रेसले पनि पुरा गर्न सकेन। पुरा गर्दै थियो, तर देशको माहौल परिवर्तन भयो, जनयुद्धहरू सुरु भयो, देशको राजनीतिक अवस्थाले कोल्टे फेर्यो, सरकार लाचार बन्यो, टुरो बन्यो, काम गर्न पाइएन। पछिल्ला दिनहरूमा आएर पनि हामी चुनावहरू लड्यौँ। चुनावमा आफ्नो पार्टीका घोषणापत्र अनुसार हामी जनताको बीचमा गयौँ, काङ्ग्रेस पनि गयो, अन्य पार्टीहरू पनि गयो। हामीले बाचा गर्यौँ, रोजगारी सिर्जना गर्ने बाचा गर्यौँ। यहाँ नाच्दै गरेका बच्चाहरूलाई मैले ठुलो ठुलो हेरेँ, नेपालको भविष्य देखेँ, नेपालको आमाहरू देखेँ, नेपालको युवा देखेँ। फेरि म त्यहाँ रन्थनिएँ, मेरो छाती समातेँ। कतै म आज प्रमुख अतिथि बन्दै गर्दा यहाँ नाच्ने 12 जना युवकहरू 18 वर्ष पुगेपछि, 20 वर्ष पुगेपछि अरबको खाडीमा जाने त होइनन्। म तर्सेँ। मैले एउटा सपना बुनेको थियो, नेपाली काङ्ग्रेसले सपना बुनेको थियो, त्यही सपनाभित्र रहेर राजनीति गर्नुपर्छ, देशलाई उँभो लगाउनुपर्छ, जनतालाई धनी बनाउनुपर्छ। तर 30 वर्ष बस्यो, 50 लाख युवाहरू बाहिरिए, हजारौं चेलीबेटीहरू बाहिरिएका छन्। अहिले सरकार छ, हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँ हामीले नै चुनेको सरकार हो, हामीले पनि सरकार चलायौँ। यो सरकारलाई जनताले चुने, जनताले मत दियो, साधुवाद छ। आलोचनात्मक कुराहरू गर्दा रचनात्मक आलोचनाको कुराहरू गर्नुपर्छ। यहाँ आउँदै गर्दा, उपस्थिति हुँदै गर्दा सिङ्गो पार्टीको एउटा नेता, युवा नेता भएर केही कुरा राख्नै पर्छ। जनताको मनमा लागेको कुरा, बाको मनमा लागेको कुरा, आमाको मनमा लागेको कुरा, नेतृत्वको मनमा लागेको कुरा, कलाकारको मनमा लागेको कुरा हामीले नबोलेर कसले बोल्ने? अब हामीले सुझाउनु पर्छ यहाँको नेतृत्वलाई। पर्वत भाग्यमानी छ। अहिले पर्वतको नेतृत्व हेर्ने हो भने राष्ट्रिय सभादेखि मन्त्रीदेखि तिनटा तिनटा ओहदामा पर्वतले एउटा इतिहास रचेको छ राजनीतिक रूपमै। यो मौका चुक्यो भने पर्वतको विकासमा, पूर्वाधारमा, खानेपानीमा, बाटोघाटोमा, रोजगारीमा यो पर्वतको मौका चुक्यो भने फेरि 50औं वर्ष यत्रो यत्रो ओहदामा पुग्ने मौका पर्वतको नेतृत्वलाई, अन्य पार्टीहरूलाई, हामी सबै राजनीतिज्ञहरूलाई नआउन सक्छ। त्यसैले नेतृत्वलाई मैले 10 हात जोडेर विनय गर्छु, विनय गर्छु, अनुरोध गर्छु, यो मञ्चबाट, यो हाम्रो महोत्सवबाट पर्वतको नेतृत्व अब नेपालमै प्रथम श्रेणीमा छ। चाहे त्यो राष्ट्रिय सभामा होस्, चाहे त्यो प्रदेश सभामा होस्, चाहे त्यो प्रदेशको सरकारमा होस्, अब यो नेतृत्वले पर्वतलाई रोजगारी दिलाउन सक्नु पर्दछ। खानेपानी पूर्वाधारका कुराहरूमा पर्वतलाई 77 जिल्लामा प्रथम जिल्ला बनाएर राख्न सक्नुपर्दछ। जसरी प्रथम श्रेणीको राजनीतिक हैसियत हामी पर्वतका छोराहरूले, राजनीतिक कर्मीहरूले पायौँ, आशा छ भविष्यमा पर्वत 77 जिल्लामा प्रथम श्रेणी र प्रथम ओहदामा आउनेछ भन्ने पनि मैले विश्वास दिलाउन चाहन्छु, निवेदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हो, हामी दक्षिण एसियाका जनता पक्कै पनि गरिब छौँ। यो महोत्सवमा आइसकेपछि यहाँको कला संस्कृति, आमा समूहले देखाएको रतेौली, युवा मित्रहरूले देखाएको गायकी उपस्थिति, भलिबल खेलाडीहरूले देखाएको फुटबलको कला कौशलता हेर्दा हामी धर्म र संस्कृति, कला र साहित्यमा विश्वमै उज्जवल रहेछौँ। हामीले देखाउने कला कौशलहरू, यस्तो आत्मीयता, माया र सद्भाव पक्कै पनि विश्वले देखेको छैन। फलेवासमा आएर अन्य जिल्लाहरूले पनि सानो छ ठाउँ, हामी फलेवासको नगरी सुन्दर छ, पर्वतमा जन्मिएका छौँ, तर आज फलेवासले अघि नै मैले भनिसके एउटा इतिहास रच्यो, न भूतो न भविष्यति। यो भुसाल चौरमा गेटबाट द्वारबाट इन्ट्री हुने बित्तिकै जुन व्यवस्थापन यो कलाकारहरूले, यहाँको क्लबले, यहाँको समितिले, यहाँका सुरक्षाकर्मीहरूले, यहाँका आमा बाबुहरूले, अझ भन्नुपर्दा सबै राजनीतिक पार्टीहरूले, त्यसमा पनि फलेवास नगरका जनताले जुन कला कौशलता देखाउनु भयो, यो पनि ऐतिहासिक छ, रमणीय छ। यसले नै एउटा भविष्यको मार्गदर्शन कोरेर सबै राजनीतिक दलहरूलाई एउटै मञ्चमा उभ्याउने, कहिले काङ्ग्रेसलाई बोलाउने, कहिले नेकपालाई बोलाउने, कहिले राप्रपालाई बोलाउने, यसो हेर्दाखेरि राजनीतिक दूरीहरू पनि घटाउने, यसो हेर्दाखेरि राजनीतिक समायोजन पनि गरेर लगेको देखिएको हुँदा राजनीतिक रूपमा पनि यो महोत्सव सफल रह्यो, सांस्कृतिक रूपमा पनि यो महोत्सव सफल रह्यो, कलाकारिताको रूपमा पनि यो महोत्सव सफल रह्यो। पुनः धन्यवाद दिन चाहन्छु। जाँदै गर्दाखेरि मैले तिनवटा कुरा भनेर तपाईहरूको बीचमा म बिदा हुन चाहन्छु। राजनीतिले शब्द या वाक्य नाराहरू माग्दैन। राजनीतिले माग्छ नाङ्गा आङहरूमा कपडा लाउनु पर्यो, भोका पेटहरूमा अगाउन्जेल खान पाउनु पर्यो, नाङ्गा खुट्टाहरूमा जुत्ता र चप्पलहरू लाउन पाउनु पर्यो। यसै बीचमा मैले स्मरण गर्न चाहे विश्वेश्वर प्रसाद कोइराला, मैले स्मरण गर्न चाहे चाइनाका देङ सियाओपिङ कम्युनिस्ट नेता हुनुहुन्थ्यो, धेरै विद्वान, उहाँलाई स्मरण गर्न चाहे। यसै बीचमा मैले गान्धीलाई पनि स्मरण गर्न चाहे। महात्मा गान्धीले भन्नुहुन्थ्यो स्माइल is beautiful. Vishweshwar Prasad कोइरालाले भन्नुहुन्थ्यो हामीले राजनीति गर्ने भनेको राम्रो लाउला, मिठो खाउला, सुख शैलमा बसौला, गाडी चढौला भनेर होइन, देशका जनताको मुहारमा खुसी ल्याउन, अगाएका नअगाएका पेटहरूमा खाना भर्न, नाङ्गा खुट्टाहरूमा चप्पल दिन, नाङ्गा आङहरूमा कपडा दिन हामीले राजनीति गरेको। देङ सियाओपिङले भन्नुभएको थियो, कम्युनिस्टको नेता माओ पछि उहाँ नेता बन्नुभयो, either the cat is black or white, it should kill the rat. बिरालो कालो होस् या सेतो, तर मुसा मार्न सक्नु पर्दछ। सिद्धान्त जे सुकै होस्, चुनाव जसले सुकै जितोस्, नेतृत्व जसको सुकै आओस्, यसमा कोही बात छैन। तर जनताले सुख पाएनन्, विकास भएन, निमुखा जनताहरू झन्झन गरिब हुँदै गए, नाङ्गा आङहरू झन्झन नाङ्गा बन्दै गए। यस्तै यहाँ नाच्ने युवाहरू 18 वर्ष पुगेपछि विदेशमा नोकर बस्न गए। हाम्रा चेलीहरू विदेशमा पलायन भए भने जुनसुकै सिद्धान्त भए पनि, जस्तो सुकै जरा गाडे पनि, हामीले जतिसुकै चुनाव जिते पनि, जस्तो सुकै ओहदामा पुगे पनि जनताको मुहारमा खुसी आएन भने त्यो राजनीतिले फड्को मार्न सक्दैन। त्यो राजनीतिको कलर कालो होस् या सेतो, तर उसले बिरालाले मुसा मारे झैँ जनताको गरिबी हटाउन सक्नु पर्दछ। तर नेपाली राजनीतिक आकाशमा यसो तपाईँ हामीले हेर्ने हो भने 2 वर्ष बितिसक्यो, हामी गरिब छौँ, करको दायरा बढेको बढै छ, बेरोजगारी समस्या देशमा देखिएको देखियै छ, शान्ति र असुरक्षा देशमा कायम रहेको रहेछ। हामीले विचार गर्दाखेरि कुनै पनि देशमा 33% कर उठाएर राज्य सञ्चालन गरिन्छ, जनताको ढाड सेकिन्छ, जनताको गर्दन अठ्याइन्छ भने त्यहाँको राज्य व्यवस्था सुव्यवस्थित छ। त्यो राजनीतिले, त्यो नेतृत्वले जनतालाई सुख दिन्छ भनेर विश्वास गर्न सकिन्न। अब बेला आएको छ, त्यो काङ्ग्रेस होस् या नेकपा होस् या राप्रपा होस्, तपाईहरूले सोध्नुपर्छ, प्रश्न गर्नुपर्छ, नेतृत्वले हामीलाई के गर्यो, नेतृत्वले हामीलाई के दियो, रोजगारीमा के दियो, करमा के दियो, शान्ति सुरक्षामा के दियो, हामीलाई के दियो भनेर सोध्नुपर्छ। मैले चुनावको घोषणापत्रमा भनेको थिएँ, स्माइल is beautiful. Rail ल्याउने कुरा गरिएन, ग्यास ल्याउने कुरा गरिएन, 50 लाख युवालाई रोजगारी दिने कुरा गरिएन। गरिएको थियो धागो चुरा पोते तपाईहरूकै घरमा बसेर आमा बुवाले पाखी बुन्नेछन्, राडी बुन्नेछन्। प्रत्येक घरमा एउटी आमालाई 10,000 को तलब दिन सक्ने नेपाली काङ्ग्रेसले बनाउनेछ, राडी पाखी बुन्न सक्ने बनाउनेछ, घरमा चर्खा, स्माइल is beautiful चर्खा कारखानाहरू खोलिनेछ, मैनबत्तीका कारखानाहरू खोलिनेछ, जसले गर्दाखेरि 10,000 तलब पाउँछ, विदेशमा भौतारिन पर्दैन भनेका थियौँ। तर चुनाव हारियो, त्यो मेरो सपना अझै यथावत छ। मौका पाएको खण्डमा नेपाली काङ्ग्रेसले फेरि पनि एउटा उम्मेद्वारको हैसियतमा खडा गरेको खण्डमा म सदैव तपाईँको आँगन र बलेनीमा यो राजेन्द्र प्रसाद तिवारी नमस्कार गरेर नेतृत्वको रूपमा होइन, एउटा गोठालो दाई र भाइको रूपमा तपाईँहरूको गोठालो भएर म पर्वतका देउराली भन्ज्याङहरूमा सदा सर्वदा हिँड्नेछु। मस्तिष्कमा समझदारिता, काँधमा जिम्मेवारिता, हृदयमा इमान्दारिता लिएर सधैँ तपाईँको भाइ, सधैँ तपाईँको छोरो, सधैँ जनताको गोठालो भएर सेवा गर्न पाऊँ भन्ने अभिप्राय अभिव्यक्ति पनि मैले यहाँ दिन चाहन्छु। अन्त्यमा यो महोत्सवमा सम्पूर्ण नेतृत्वहरूको बीचमा, सम्पूर्ण आमाहरूको बीचमा, सम्पूर्ण कलाकारहरूको बीचमा क्लबले बोलाइदिनु भयो, प्रमुख आतिथ्यको भूमिका दिनुभयो। यसको लागि क्लबका साथीहरू, नेतृत्व गणहरूप्रति, प्रतिपक्षका साथीहरू, अध्यक्ष अच्युत श्रेष्ठज्यूप्रति, उहाँका सचिवहरू, सदस्यज्यूहरूप्रति, सल्लाहकारहरूप्रति, मेरै पार्टीको नेतृत्वप्रति तमाम उपस्थित हुनुभएका आदरणीय आमा बुबा, दाजुभाइ, भद्र भलाद्मीहरू, शिक्षकहरू, बुद्धिजीवीहरू, सुरक्षाकर्मीहरूलाई पुनः धन्यवाद दिई। हामी त राजनीति गर्ने मान्छे हो, व्यापार व्यवसाय पेसा छैन, तैपनि म यहाँ उपस्थित भएँ। फलेवास मेरो घर हो। फलेवासका जनताले सधैँ राजेन्द्र प्रसाद तिवारीलाई माया गरे, आफ्नो युवा दाईको रूपमा स्वीकारे, आफ्नो छोराको रूपमा स्वीकारे। सम्पूर्ण अन्य पार्टीहरूले पनि मलाई ज्यादै माया गर्नुहुन्छ। त्यसैले म यहाँ मेरो तर्फबाट 51,101 यो क्लबलाई, फलेवासका जनतालाई, यहाँका आमा समूहलाई, यहाँका जनताको खातिर मैले सहयोग गरेँ। भविष्यमा पनि सरकारी तवरबाट यो सरकारबाट ल्याउनु पर्ने कुराहरू, चाहे त्यो प्रदेशबाट होस् चाहे केन्द्रबाट होस्, यो राजेन्द्र प्रसाद तिवारी तपाईँको आँखाको अघिल्तिर छ। म सधैँ उपस्थिति हुनेछु, तपाईँहरूलाई टुरो पार्ने छैन। एक दिन त्यो दिन आउनेछ, तपाईँहरूले माया मान्नुभयो भने यो पर्वतमा केही गरेर देखाउने, गरेर देखाउने मात्रै होइन, 77 जिल्लाको नमुना फलेवास, 77 जिल्लाको नमुना महाशिला, 77 जिल्लाको नमुना पैयुँ, 77 जिल्लाको नमुना ब्याधी, 77 जिल्लाको नमुना जलजला, 77 जिल्लाको नमुना कुस्मा, 77 जिल्लाको नमुना मोदी बनाउने भिजन, त्यो दायित्व, त्यो क्षमता ममा अन्तर्निहित छ। यही किसिमले प्रतिपक्ष दलहरूसँग पनि हातेमालो गर्नेछु, पार्टीमा पनि आफ्ना विचारहरू राख्नेछु, सधैँ तपाईँहरूको लागि लडिरहनेछु। यस्तै कार्यक्रमहरूमा बोलाइदिनु होला, आमाले बोलाइदिनु होला, भाइहरूले बोलाइदिनु होला, म अवश्य पनि उपस्थित हुनेछु। म यहाँ मस्तिष्कमा समझदारी, कानमा जिम्मेवारी, हृदयमा इमान्दारी लिएर पर्वतको माटोको कसम खाएर तपाईँहरूसँग सदा सर्वदा सँगै हुने वचन पनि व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद, समय दिनुभयो, प्रमुख अतिथिको रूपमा स्वीकार्नुभयो। सम्पूर्णलाई धन्यवाद दिँदै जय नेपाल, जय फलेवास।